श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्दहरू, सबैजनालाई नमन गर्दै हाम्रो नियमित प्रस्तुत हुँदै आएको हिमवतखण्ड कथा वाचनको प्रसङ्ग अन्तर्गत आज यस अध्यायमा अर्थात् यस खण्डमा हजुरहरूका सानिध्यमा के कति कथा विस्तार गरिन्छ भने, जब विरज नामेका ब्राह्मणले नारद नामेका योगीका मुखारविन्दबाट भारतवर्षको पुण्यभूमि गण्डकीको महिमा श्रवण गर्नुभयो। गण्डकी महात्म्य श्रवण गर्ने क्रममा ब्रह्मतीर्थका वर्णन पनि सुन्नुभयो। ब्रह्मतीर्थका महिमा श्रवण गरिसके पश्चात प्रश्न गर्नुभयो नारद ऋषिलाई। विरज उवाच, विरज ब्राह्मणले भन्नुहुन्छ, नमस्ते भगवान भूमन नारद सर्वसाक्षिणे यतश्रुतमनास्तेहं धर्मधारा प्रशंसनम। नमस्कार चाहिँ नारद योगी हजुरलाई, हजुर पृथ्वीका गहनाका रूपमा सुसज्जित हुनुहुन्छ, सर्वसाक्षिणे सबैका साक्षी पनि हुनुहुन्छ, सम्पूर्ण कार्यका साक्षी, लोकलाई आपत परेका बेलामा आपतबाट समाधान गराउन सक्नेवाला हे ब्रह्मवेत्ता, हे भगवान ब्रह्माजीका परम प्रिय पुत्र, हे नारद, हजुरलाई मेरो वन्दना छ, नमस्कार छ। हजुरले पूर्व अध्यायका बीचमा एउटा ब्रह्म राक्षसले मोक्षगति पायो भनेर आज्ञा गरिबक्सियो। तब धर्मधारा अर्थात् गङ्गाको स्नान मात्रै गर्नाले, गण्डकी स्नान गर्नाले जुन मोक्षगति प्राप्ति गर्यो भन्ने सुन्दा मलाई कौतूहलता लागिरहेको छ। बिना स्नानं बिना धर्म ज्ञान तीर्थ व्रतम तपः। अरे बिना स्नान, बिना धर्म, ज्ञान तीर्थ, उपासना, जप तपबाट वञ्चित भएको जो ब्रह्म राक्षस छ, त्यसले नरत्वम चापि ब्रह्मत्वम, त्यो ब्रह्म राक्षसले नरत्व प्राप्ति के गरी गर्यो प्रभु, यो विषयमा मलाई शङ्का लाग्यो भनेर नारद योगीलाई तब विरज ब्राह्मणले प्रश्न गरेपछि नारद ऋषि भन्नुहुन्छ, आस कसित पुरा विप्र ब्राह्मण शान्त चेतस। अरे प्राचीन कालका बीचमा एकजना शान्त चित्त भएका, स्वभावै रूपले योगी तपस्वी सन्त युगको स्वरूप भएका एकजना हरिदास नामेका ब्राह्मण काशीमा बसेर तपस्या गर्नुहुन्थ्यो। त तपस्या गर्दा गर्दै उहाँले कुनै ब्राह्मणका मुखारविन्दबाट गण्डक्याम प्रशंसनम रे गण्डकीको प्रशंसा सुन्नुभयो। त जब गण्डकीको प्रशंसा सुनिसके पश्चात अन्तर्वेदी क्षेत्र छोडेर, तब त्यो पवित्र धाम छोडेर तब ब्राह्मण हरिदास भगवती गङ्गा माता गण्डकीको स्नान गर्नका लागि नेपालमा आउनुभयो। नेपालका सारा तीर्थको स्नान गर्दै गर्दै गण्डकीमा पुग्नुभयो। धर्मधारा नदी पुण्य सिप्रावाच तथा परा लिङ्गतीर्थ तयोर्योगे भैरवाख्यम तथा परम। तब गण्डकी स्नान गर्ने क्रममा भैरव नामेको तीर्थमा जानुभयो, जहाँ सिप्रा गङ्गा र तब त्रिशुली धर्मधारा गङ्गाको सङ्गम, सिप्रा गङ्गा र धर्मधाराको सङ्गमबाट तब दुई योजन माथि जसलाई भैरव तीर्थ भनिन्छ, त त्यसै भैरव तीर्थमा गएर ती ब्राह्मण साधना गरेर बस्न लाग्नुभयो। हरेक दिन शालिग्रामको पूजा गर्नुहुन्थ्यो चन्दन जौतिल फुल पुष्पहरूद्वारा, र गण्डकीका जल स्नान गरेर शालिग्राम भगवानको उपासना गर्दै धेरै वर्ष बिताउनुभयो। एक दिन माघ महिना शुक्ल पक्षको पूर्णिमाको दिन थियो। उहाँले माघ महिनाको शुक्ल पक्षका पूर्णिमाको स्नान आदि कर्म सकेर तब एउटा पात्रमा शालिग्रामलाई थापना गरेर तब गण्डकीको जल चढाएर शालिग्रामलाई स्नान गराएर विधिपूर्वक पूजा गर्नुभयो र भगवान हरिहर परमात्माको ध्यान गरेर बस्नुहुन्थ्यो। संयोगवश एउटा ब्रह्म राक्षस पनि आहारा खोज्दै खोज्दै आयो। टाढैबाट एउटा ब्राह्मणलाई देखेपछि विचार गर्यो, यही ब्राह्मणलाई भोजन गरेर आफ्ना भोकलाई तृप्ति गर्छु भन्ने विचार गरेर तब त्यो पापी विशाल शरीरवाला ब्रह्म राक्षसले परैबाट आफ्नो हात फिजाएर ब्राह्मणलाई आक्रमण गर्नलाई मुख बाहिर आयो। जब ब्राह्मणले अगाडिपट्टि त्यो डरलाग्दो ब्रह्म राक्षस देखेपछि बिचरा आत्तिएका हरिदासहरू केही पनि साधन नपाउँदा जसको पूजा गरेर राखेका थिए अगाडिपट्टि गङ्गाको जलले अभिमन्त्रित गराएर अर्थात् जलले स्नान गराएर शालिग्राम भगवानको पूजा गरेको भाँडो थियो, त त्यसै भाँडोले परैबाट तब प्रहार गरे। जब ब्राह्मण हरिदासले प्रहार गरेको त्यो शालिग्रामको जलसहित शालिग्राम गङ्गा गण्डकीको जलसहित शालिग्राम त्यो राक्षसका मुखभित्र बजारियो। मुखबाट आएको थियो। तब परबाट ब्राह्मणले प्रहार गर्दा त मुखभित्रै पस्यो। यता शालिग्रामको जल अर्थात् शालिग्रामको स्पर्श, उता गङ्गा गण्डकीको जलको स्पर्शका प्रभावबाट त्यो ब्रह्म राक्षसले ब्रह्म राक्षसत्वबाट मुक्ति भएर दिव्य शरीरवाला राजचिन्हले युक्त भएको दिव्य पुरुष बनेर अगाडिपट्टि खडा भयो।
तब त्यो राजाको स्वरूप भएको व्यक्ति के भन्छ? नमस्तेस्तु विभो ब्रह्मन तपशील गुणाश्रित लोकोद्धारण हेतुज्ञ नमामि चढौ तब। हे गुरुदेव, हे भगवान, हजुरलाई मेरो नमन छ, प्रणाम छ, हजुरका चरणमा मेरो दण्डवत प्रणाम छ। हे ब्राह्मण, हे वेदवेत्ता ब्राह्मण, हे तपशील गुणले सुसज्जित भएका हे विभो, हजुरलाई नमस्तेस्तु, मेरो नमस्कार छ। नमस्ते ब्रह्मरूपाय ब्रह्माङ्गाङ्ग समुद्भव, नमस्कार छ हे ब्रह्मवेत्ता, हे ब्रह्मस्वरूप, ब्रह्माका अङ्गबाट उत्पत्ति भएका, हे लोकका उपकार गर्नेवाला, शील स्वभावले सुसज्जित भएका द्विजसाय नमो नमः। हे द्विजसा भगवान, द्विज ब्राह्मणका ईश्वर, हजुरलाई मेरो नमस्कार छ। त्वत्प्रसादाहं मुक्तो रक्षदेहेन साम्प्रतम। हजुरकै कृपा र आशीर्वादले गर्दा म राक्षसत्वबाट मुक्ति भएँ र म दिव्य शरीरवाला भएँ। यसकारण हजुरलाई मेरो कोटि कोटि नमन छ। भव निर्मुक्त पापोहम व्रजे हरिहरालयम। म आज पापबाट मुक्त भएर हरिहर आश्रममा जाँदैछु, हजुर धन्य धन्य भई बक्सिन्छ। यसरी ब्राह्मण हरिदासलाई तब त्यो ब्रह्म राक्षसत्वबाट मुक्ति भएका दिव्य राजपुरुषले वन्दना गरेपछि ब्राह्मणलाई शङ्का लागेर सोध्नुभयो, को भगवानको गतास्तात बदैता हि दशा तब रक्षसा वपुषा युक्त कथम मध्य वनेचर। हे वनेचर, हे वनमा यात्रा गर्नेवाला हे राक्षस, तब आज के अनर्थ भयो? तब तिमी को हौ अथवा तपाईँ को हुनुहुन्छ? आज कुन पुण्यका प्रतापले यस्तो भयो मलाई पनि थाहा छैन, तर तिम्रो यो दशा चाहिँ के गरी भएको थियो, अर्थात् यो ब्रह्म राक्षस चाहिँ के कारणले भएका थियौ भनेर तब ब्राह्मण हरिदासले प्रश्न गरेपछि त्यो राजा के भन्छन्, वैदर्भाधिपति स्तात चाभूत पूर्वमिदं वपु। हे गुरुदेव, म वैदर्भाधिपति अथवा विदर्भ देशको अधिपति राजा हुँ। म यति धेरै निष्ठावान थिएँ, यति धेरै मर्यादित थिएँ, मैले दान दिँदा दिँदा मेरा गाउँ बस्तीका सहरका ब्राह्मणहरू सबै सम्पन्न भएका थिए। हरेक दिन गाई दान गर्थे, तब सुन चाँदी हिरा मोती मणि माणिक्य दान गर्थे। दान धर्म रतो प्यारिय, दान धर्म रतो प्यारिय प्रजा पालन तत्पर अन्य दत्तम पुरा क्षेत्रम पेसुना छुति शर्मण। मेरो दान धर्मका प्रभावबाट संसारभरि मेरो नाम तब चरित्रहरू प्रकाशित थियो। संयोगवश एकजना ब्राह्मण थिए जो श्रुति शर्मण नामेका ब्राह्मण थिए। ती ब्राह्मणले के गरेछन् भने अर्काको जग्गा लुटेर आफूले भोग चलन गरेछन्। जब राजाका दरबारमा कसैले आएर उजुर गर्यो, अर्थात् त्यो जसको लुटिया छ तिनले उजुर गरेपछि मैले क्रोधले युक्त भएर ती ब्राह्मणको सर्वस्व हरण गरेँ र त्यो सम्पत्ति राज्य कोषमा राखेँ। ब्राह्मणका परिवारमा खानेकुरो केही थिएन, सम्पत्ति लुटेर भए पनि छोराछोरी त पालेका थिए। संयोग उनका सम्पत्ति सबै मैले लुटिएपछि ब्राह्मणका परिवारले खान नपाएर आकुल व्याकुल भए। ब्राह्मणका परिवारहरूले भोकले युक्त भएर प्राणान्त हुने बेलामा मलाई गाली गर्दै श्राप्दै भने, हे पापी राजा, तैँले जसरी आज हामीलाई भोक प्यासले युक्त गराइस्, त्यसै गरी तैँले पनि ब्रह्म राक्षस भएर भोक प्यासले आकुल व्याकुल भएर जङ्गल जङ्गलमा भ्रान्ति हुनु परोस् भनेर ती ब्राह्मणका परिवारले मलाई श्राप दिएका कारणले गर्दा म धेरै जन्मसम्म किरा फट्याङ्ग्रा जीव जन्तु भएर यात्रा गरेँ र आज अन्त्यमा तिनी ब्राह्मणको श्रापका प्रभावले ब्रह्म राक्षस भएर यहाँ विचरण गर्दै थिएँ। संयोगवश धेरै भोक लागेका हुनाले तब भोकलाई सहन गर्न नसकेर मैले ब्राह्मण भन्ने जान्दा जान्दै पनि तपाईँलाई खान ठिक्क परेका थिएँ। जसको कृपा र आशीर्वादले तपाईँले प्रहार गर्नुभएको त्यो शालिग्रामको शिला र तपाईँले प्रहार गर्नुभएको गङ्गाको जलको प्रभावबाट आज मुक्ति गति पाएँ। प्रभु धन्य धन्य गण्डकी, धन्य शालिग्राम भनेर यसरी शालिग्राम भगवानको ती ब्रह्म राक्षसत्वबाट मुक्ति भएका दिव्य पुरुषले गुणगान गर्न लाग्नुभयो। त्यही बेलामा आकाशमण्डलबाट दिव्य विमान लिएर आए, दुईटा विमान लिएर आए। एउटा विमानमा शिव सेना थिए भने एउटा विमानमा नारायण हरिका सेना थिए। हरिका सेना र विष्णुका सेनाका बीचमा शिवका सेना, हरिका सेना र शिवका सेनाका बीचमा ठुलो द्वन्द्व कलह भयो। हरिका सेना भन्छन् यिनले अन्त्य बेलामा जब शालिग्रामको स्पर्श गरेका हुनाले शालिग्राम भगवानको अति प्रिय भक्त भए, यिनलाई वैकुण्ठ लानुपर्छ। यतापट्टि शिव भगवानका दूतहरू भन्छन् यी धर्मधाराका गङ्गा स्पर्श गरेका छन्, गङ्गाको जल स्पर्श गरेको कारणले गर्दा तब यिनलाई कैलाश पर्वत लानुपर्छ।
यसरी दुवैजनाका बीचमा जो द्वन्द्व भइरहेका थियो, वाक युद्ध चलिरहेको थियो, त्यही बेलामा तिनी धर्मधारा गङ्गाको सङ्गम पवित्र भैरव तीर्थका बीचमा झलल परेको ज्योति शिव स्वरूप प्रकट हुनुभयो। जब भगवान कैलाशपति भोले बाबाले दिव्य स्वरूप धारण गर्नुभयो, ज्योतिर्मय स्वरूप, र तिनै भगवानका स्वरूप त अगाडिपट्टि प्रकाशित भएको थियो। तब ब्राह्मण हरिदासले हेर्दा हेर्दै तब ती विदर्भ राजा पनि आफ्ना ज्योति भगवान परमात्मा भोले बाबाको सान्निध्यमा गएर त्यो ज्योति सम्मिलित भए। आदरणीय भक्तहरू, हरिदास ब्राह्मणले हेर्दा हेर्दै तब महाराज तब विदर्भाधिपति पनि भगवानको जो लिङ्ग स्वरूपमा गएर विलीन भए। यो देखेर देवताहरू आश्चर्य प्रकट गर्दै आकाशमण्डलबाट पुष्पवृष्टि गर्न लागे, फुल लाभा अबिरहरू चढाएर जयकार गर्न लागे र यता भगवानको ज्योतिर्मय स्वरूपलाई सारा देवताले आएर पूजा गरे, स्तुति वन्दना गरे। हरेक माघ महिनाको शुक्ल पक्ष पूर्णिमाका दिन सारा देवताहरू आएर उत्सव आनन्दपूर्वक मेला भर्न लागे। आदरणीय दर्शकवृन्दहरू, शालग्राम क्षेत्र गण्डकी उसै पनि पवित्र छन्। त्यसमा पनि धर्मधारा गङ्गा र जसको सान्निध्यमा रहेको भैरव तीर्थका विषयमा वर्णन गरेर साध्य छैन। जहाँ भैरव तीर्थमा त्यसै दिनदेखि भगवान ज्योतिर्मय स्वरूपमा प्रकट भएको हुनाले यसलाई लिङ्ग तीर्थ पनि भनिन्छ। जो मानव जन्म लिएर एकपटक मात्रै हरिहर भगवानको अति प्रिय क्षेत्र धर्मधाराका तटमा रहेको पवित्र लिङ्ग तीर्थको जसले दर्शन गर्छन्, जसले सान्निध्यमा आएर भगवानको पूजा गर्छन् भने उनको मनोकामना सिद्ध हुन्छ। महात्मम एतत् कथितं मया ते तल्लिङ्ग तीर्थ भेदमुक्ति भूमे त्वं धर्मतीर्थस्य तथैव यात्रा यद्यस्ति धर श्रद्धा हृदय विदेही भन्नुहुन्छ अगस्त्य मुनिलाई। तब भन्नुहुन्छ अगस्त्य मुनिलाई तब स्कन्द कुमार, जो मानव जन्म लिएर मुक्ति प्राप्तिका लागि एक पटक मात्रै भए पनि लिङ्ग तीर्थमा दर्शन गर्न आउँछन्। यदि लिङ्ग तीर्थको दर्शन गर्न नपाए पनि जसले लिङ्ग तीर्थका महात्म्य मात्रै श्रवण गर्नाले तिनको मनोकामना सिद्धि हुन्छ। त्यस्तै धर्मतीर्थको महात्म्य पनि मैले तपाईँलाई सुनाएँ। जसले धर्मतीर्थको दर्शन गर्छन्, जसले लिङ्ग तीर्थको मा गएर पूजा गर्छन्, जसले भैरव तीर्थ, यी धेरै नामले पूजनीय पुकारिएको पवित्र गङ्गाका तटमा रहेका यो तीर्थ हो, जसलाई धर्मतीर्थ, लिङ्ग तीर्थ आदिका तीर्थका नामले सम्मान गरिन्छ। जसको श्रद्धा भक्तिपूर्वक एकपटक मात्रै धर्मतीर्थको यात्रा गर्नाले मनोकामना सिद्धि हुन्छ भन्ने कथा यस अध्यायमा विस्तार गरियो। ओम नमो भगवते वासुदेवाय।